हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु क्रोम ब्राउजरको हिडन फिचरको बारेमा। साथीहरू, क्रोम ब्राउजर प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई म एकदम सजिलो तरिकाले धेरै कुराहरू तपाईहरुलाई म बताउन लागिरहेको छु। साथीहरू, तपाईहरुले कुनै बेला नोटिस गर्नुभएको छ, मैले युट्युबमा भिडियो बनाइरहिरहँदा प्राय मैले साथीहरू साथीहरू भनिरहेको हुन्छु। जहिले पनि म बोलिरहिरहँदा साथीहरू यसो गर्नु, साथीहरू उसो गर्नु, त्यो रेसियोलाई म घटाउँदैछु साथीहरू। फेरि साथीहरू, सो let's start. साथीहरू, नम्बर वानमा रहेको साथीहरू, तपाईहरुलाई सेड्युल बाई नम्बर वानमा बताउनु भन्दा साथीहरू म तपाईहरुलाई यत्तिकै बताइदिन्छु। तपाईहरुलाई स्ल्यासको बारेमा तपाईहरुलाई थाहा छ साथीहरू, स्ल्यास तपाईले मेरो युट्युब च्यानललाई तपाईले स्ल्यासमा राखेर कोमा लगाउनु भयो भने तपाईले त्यसको एकदम फ्याक्ट रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि तपाईहरुले डबल स्ल्यास लगाएर टिच पावर लेखेर फेरि डबल स्ल्यास लगाएर तपाईले इन्टर गर्नुभयो भने तपाईले त्यहाँ एकदम फ्याक्ट नोटिसहरू मात्रै प्राप्त गर्नुहुन्छ, नराम्रा नराम्रा नोटिफिकेसनहरू तपाईले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्न। फर इक्जाम्पल, तपाईलाई कसैले इमेल गरिरहेको छ साथीहरू, त्यो इमेल स्क्याम छ कि छैन, एकदम नकारात्मक छ कि छैन भनेर त्यसलाई पत्ता लगाउन लागि तपाईले त्यहाँ गुगल ब्राउजरमा गएर तपाईहरुले स्क्याम अनि एउटा स्ल्यास दिएर तपाईहरुले त्यो कुन चाहिँ के सब्जेक्टमा आएको छ त्यसलाई इन्टर गरेर हेर्नुभयो भने त्यसको तपाईले एकदम फ्याक्ट रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अनि साथीहरू, अर्को रहेको छ साथीहरू वेदरको बारेमा। साथीहरू, तपाईले वेदर काठमाडौँ भनेर तपाईले सर्च गर्नुभयो भने आजको वेदर, आजको तापक्रम कति छ त्यो तपाईले गुगलमा प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस्तै रहेको छ अर्को रहेको छ साथीहरू सनसाइनको बारेमा। साथीहरू, सनसाइन टुडे भनेर तपाईले क्रोम ब्राउजरमा लेख्नुभयो भने साथीहरू त्यो एकदम प्रष्ट देखाइदिन्छ। अनि त्यस्तै साथीहरू सनसेट भनेर लेख्नुभयो भने पनि एकदम प्रष्ट रूपमा देखाइदिन्छ साथीहरू। त्यसमा तपाईले कुनै पनि चिजहरू प्रयोग गर्नु पर्दैन साथीहरू। अनि साथीहरू, क्रोम ब्राउजरले एउटा गजबको काम गर्छ साथीहरू। जस्तो कि साथीहरू कन्भर्टको काम गर्छ साथीहरू। तपाईहरुलाई विदेशी मुद्रा कति छ त्यो तपाईलाई थाहा हुँदैन साथीहरू, त्यो तपाईले मोबाइलमा क्यालकुलेट गर्न अलिकति कठिन पर्ने भएको कारणले गर्दा साथीहरू $1 बराबर कति रुपिज हुन्छ, $10 बराबर कति रुपिज हुन्छ भनेर त्यो गुगल ब्राउजरले सजिलै गरिदिन्छ साथीहरू। अनि त्यस्तै रहेको छ साथीहरू, गुगल ब्राउजरले ट्रान्सलेट गर्छ साथीहरू। जस्तो कि फर इक्जाम्पल तपाईहरु चाइनिज ल्याङ्ग्वेज तपाईलाई आउँदैन साथीहरू, त्यो चाइनिज ल्याङ्ग्वेजलाई तपाईले कपी गरेर ल्याएर त्यहाँ पेस्ट गरिदिनु भयो भने त्यो नेपालीमा ठ्याक्कै त्यसले कन्भर्ट गरिदिन्छ साथीहरू। इङ्ग्लिस जुनसुकै ल्याङ्ग्वेज पनि त्यसले कन्भर्ट गर्न सक्छ साथीहरू। अनि साथीहरू त्यस्तै अर्को रहेको छ साथीहरू गोल्ड रेटको बारेमा। साथीहरू, तपाईलाई सुनको, चाँदीको, हिराको तपाईलाई मूल्य थाहा छैन भने साथीहरू गोल्ड रेट टुडे भनेर हान्नुभयो भने सिधै तपाईलाई गुगलले सर्लक्क बताइदिन्छ साथीहरू, वास्तविक रेट तपाईलाई त्यो दिनको बताइदिन्छ साथीहरू। अनि अर्को रहेको छ साथीहरू, अघि नै भने तपाईलाई मैले कमा लगाउने साथीहरू, तपाईले नेपालका नदी नालाहरूको बारेमा वर्णन गर्न चाहनुहुन्छ भने साथीहरू नेपाल लेख्नुहोस् अनि माइनस जस्तो स्ल्यास दिएर साथीहरू कोमा लगाएर रिभर लेख्नुहोस् भने त्यहाँ तपाईले एक्ज्याक्ट नदी अनि मुख्य नदीहरू, प्रख्यात नदीहरूको नाम ठ्याक्क त्यहाँ आउँछ साथीहरू। अनि साथीहरू तपाईलाई अर्को पनि तपाईलाई थाहा छैन साथीहरू, तपाईले क्रोम ब्राउजर युज गर्नुहुन्छ भने तपाईले क्रोम ब्राउजरमा क्यालकुलेटर भनेर सर्च गर्नुहोस् भने तपाईलाई सरल क्यालकुलेटर आउँछ साथीहरू। त्यहाँ एकदम पर्फेक्ट रूपमा क्यालकुलेटर, डिजिटल क्यालकुलेटर आउँछ त्यहाँ। त्यहाँ कुनै पनि तपाईहरुले एप्लिकेसन पनि तपाईलाई चाहिँदैन साथीहरू। कुनै बेला तपाईहरुलाई क्यालकुलेटर मोबाइलमा छैन भने साथीहरू तपाईले त्यो सजिलो आइडिया तपाईले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। यी त थिए साथीहरू क्रोम ब्राउजर युज गर्दाखेरिका सरल अनि सुविधायुक्त विशेषताहरू। साथीहरू, भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। अन्तिममा साथीहरू रातो सब्सक्राइबको बटनलाई दबाएर अलमा प्रेस गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जस्तो।
मायाको बादी।